Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 2 को एक्सर्साइज 2.1 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम यसमा हामीलाई ट्रु फल्स रहेको छ क्वेसन नम्बर 1 मा। यो क्वेसनहरूलाई हेरेर यसको अवधारणा, यो पाठको मुख्य कुराहरू पनि हामी यसैबाट सिक्नेछौँ। यसमा 1 नम्बरमा भनेको छ कि तलका तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा भनेको छ कि 0 देखि 9 सम्मका 10वटा अङ्कहरू प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या पनि लेख्न सकिन्छ भनेको छ। यो कुरा ठिक हो कि बेठिक हो त? अवश्य पनि यो कुरा ठिक हो, किनभने 0 देखि 9 सम्मको जति पनि हामीले अहिलेसम्म सुनेका नम्बरहरू, सङ्ख्याहरू छन्, तिनीहरू सबै भनेको के को प्रयोग गरेर लेखिन्छ भन्दाखेरि 0 देखि 9 सम्मको अङ्कहरूकै प्रयोग गरेर लेखिने हो। त्यसैले यो के भयो? ठिक भयो। त्यसै गरी सबैभन्दा सानो प्राकृतिक सङ्ख्या 0 हो भनेको छ। अब प्राकृतिक सङ्ख्या र पूर्ण सङ्ख्यामा हामी झुक्किनु भएन। पूर्ण सङ्ख्या जहिले पनि 0बाट सुरु हुन्छ भने प्राकृतिक सङ्ख्या 1बाट सुरु हुन्छ है त। त्यसैले यसमा चाहिँ के भनेको छ, सबैभन्दा सानो प्राकृतिक सङ्ख्या 0 हो भनेको चाहिँ यो चाहिँ बेठिक हो, किनभने 0 प्राकृतिक सङ्ख्या होइन, यो पूर्ण सङ्ख्या हो, पूर्णाङ्क पनि हो, तर प्राकृतिक सङ्ख्या होइन, त्यसैले यो बेठिक हो। सबैभन्दा पहिलो र सबैभन्दा सानो पूर्ण सङ्ख्या 0 हो, यो चाहिँ ठिक हो, किनभने पूर्ण सङ्ख्या 0बाट सुरु हुन्छ। प्राकृतिक सङ्ख्या 1 देखि सुरु हुन्छ र अनन्तसम्म जान्छ। 1बाट सुरु हुन्छ, यो कुरा त हामीले माथि नै थाहा भइसक्यो। अब अनन्तसम्म जान्छ कि जाँदैन त? प्राकृतिक सङ्ख्या, अन्तिम प्राकृतिक सङ्ख्या के भन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि, होइन? त्यसैले हामीलाई थाहा हुनुपर्छ कि प्राकृतिक सङ्ख्या चाहिँ अनन्तसम्म जान्छ। त्यसै गरी क्वेसन नम्बर ङमा छ 2, 1 र 0बाट बन्ने सबैभन्दा सानो सङ्ख्या चाहिँ 102 हो भनेको छ। यो पनि के हो? यो पनि ठिक हो। किन ठिक हो? सानो सङ्ख्या 0, 1, 2 बन्थ्यो होला नि भन्ने खालको क्वेसन आउला। अब यो भनेको 1, 2, 1 र 2 को मात्र युज भएको जस्तो हुन्छ यदि 0लाई अगाडि राख्ने हो भने। त्यसैले कुनै पनि सङ्ख्या, कुनै पनि अङ्कहरू मिलाएर सङ्ख्या बनाउनु छ, यदि त्यसमा 0 पनि छ भने सबैभन्दा सानो सङ्ख्याको पछाडि 0लाई राख्नुपर्छ, त्यो नै सबैभन्दा सानो सङ्ख्या बन्न जान्छ। त्यसै गरी अब हामी क्वेसन नम्बर 2 मा हेर्छौँ। 2, 1, 7बाट बन्ने 3 अङ्कका सङ्ख्याहरू लेख्नुहोस् भनेको छ। 3 अङ्कले बनेको सङ्ख्याहरू लेख्नुपर्नेछ क्वेसन नम्बर 2 मा। यो हामी यसमा हेर्छौँ। 1, 2 र 7बाट बन्ने एउटा 1 2 7 नै भइहाल्यो। त्यसै गरी 1 7 2, त्यसै गरी 2 1 7, त्यसै गरी 2 7 1, त्यसै गरी अगाडि 7लाई राखेर 7 1 2 र 7 2 1, यिनीहरू चाहिँ 1 2 7बाट यी अङ्कहरूबाट बन्ने सङ्ख्याहरू भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्छौँ। क्वेसन नम्बर 3 मा के भनेको छ, 7 0 7 9 र 0बाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन नम्बर 3 मा यसलाई गर्छौँ हामी। 7, 9 र 0बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या चाहिँ के हो? सबैभन्दा ठुलो अङ्कलाई अगाडि लेख्नु पर्यो। सबैभन्दा ठुलो अङ्क कुन छ? 9 छ, त्यसपछि छ 7, त्यसपछि छ 0, भनेपछि 970 चाहिँ सबैभन्दा ठुलो सङ्ख्या हो। त्यसै गरी 7, 9 र 0बाट बन्ने सबैभन्दा सानो सङ्ख्या भनेको यो 0लाई अगाडि राख्न पाइएन। 0लाई अगाडि राख्न नपाएपछि यो दुईटामा कुन ठुलो सानो छ नि त? 7 सानो छ भनेपछि 7लाई अगाडि राख्नु पर्यो र 0 9लाई पछाडि लेख्नु पर्यो। यो भयो सानो सङ्ख्या। अब यिनीहरूको योगफलका लागि दुवै सङ्ख्याहरूलाई जोड्नु पर्यो। 970 प्लस 709लाई जोड्दाखेरि 0 प्लस 9 कति हुन्छ? 9 हुन्छ। 7 प्लस 7, 7 प्लस 0 कति हुन्छ? 7 नै हुन्छ। त्यसै गरी 9 प्लस 7 कति हुन्छ? 16 हुन्छ। त्यसै गरी अन्तर पत्ता लगाउनु पर्यो। अन्तर भनेको घटाउ।
अब यो 0बाट 9लाई घटाउनु पर्यो। 0बाट 9 त घट्दैन, हामीलाई थाहा छ। त्यसो भए 1 सापट्टि लिनु पर्यो। कति हुन्छ? 10 हुन्छ। 10बाट 9लाई माइनस गर्दाखेरि 1 हुन्छ। त्यसै गरी यो 6 मात्र हुन्छ। 6बाट 0लाई माइनस गर्दाखेरि 6 नै। त्यसै गरी यो 9बाट 7लाई माइनस गर्दाखेरि 2 भनेपछि 261 चाहिँ यसको अन्तर आएको छ। यो सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको अन्तर। अनि त्यसै गरी अब क्वेसन नम्बर 4मा भनेको छ कि 4 अङ्कले बनेको सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन नम्बर 4मा 4 अङ्कले बनेको सबभन्दा ठुलो र सबभन्दा सानो, 4 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या के हो? 999, चारवटा 9 भनेको योभन्दा ठुलो 4 अङ्कले बनेको कुनै सङ्ख्या छ त? छैन नि, होइन? त्यसैले हामी 4 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या भनेको 9999, चारवटा 9। त्यसै गरी 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको के हो? 1000 भनेको 1000 भने अब यिनीहरूको योगफल 999 9999सँग 1000लाई जोड्दाखेरि 9 + 0 9, 9 + 0 9, 9 + 0 9, 9 + 1 10 भनेपछि 10,999 चाहिँ यो दुईवटा सङ्ख्याहरूको योगफल आयो। त्यसै गरी अब यिनीहरूको अन्तरलाई हेरौँ। अन्तर भनेको 9999बाट 1000लाई माइनस गर्दाखेरि 9बाट 0 माइनस गर्दाखेरि 9 नै, 9बाट 0 माइनस 9 नै, 9बाट 0 माइनस 9 नै, त्यसै गरी 9बाट 1 माइनस गर्दाखेरि 8। यसरी यसको एन्सर हामी निकाल्न सक्छौँ। अब त्यसै गरी हामी अर्को क्वेसनलाई हेर्छौँ। अर्को क्वेसन के भनेको छ त? तिनवटा फरक फरक अङ्कहरूबाट बन्ने 3 अङ्कको सबभन्दा ठुलो सङ्ख्या कुन हो लेख्नुहोस् भनेको छ। तिनवटा फरक फरक अङ्क हुनु पर्यो। अब यसमा चाहिँ एउटै अङ्क, अघि 4 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या भन्दाखेरि 9 चारवटा लेखिएको थियो र यसमा चाहिँ फरक अङ्क भएको तिन अङ्कले बनेको सङ्ख्या भनेको चाहिँ यसमा चाहिँ एउटै अङ्क चाहिँ हुनु भएन। भनेपछि तिनवटा फरक अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या भनेको 999 लेख्यो भने के हुन्थ्यो? 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या हुन्थ्यो। तर त्यो के हुन्थ्यो? एउटै अङ्क दोहोरिएको हुन्थ्यो। एउटा अङ्क दोहोरिनु भएन, फरक फरक अङ्कले बनेको भनेको छ। त्यसैले हामी यसमा सुरुमा 9, त्यसपछि 8 र त्यसपछि 7। यदि 4 अङ्कले भन्यो भने चाहिँ त्यति बेला के हुन्थ्यो? 9 8 7 6। त्यसै गरी 5 अङ्कले भन्यो भने 9 8 7 6 5 यसरी आउँछ है त ठुलो सङ्ख्या। त्यसै गरी 3 अङ्कले तिनवटा फरक फरक अङ्कले भनेको सबैभन्दा सानो सङ्ख्या कुन हो भन्दाखेरि त्यो चाहिँ अब 0लाई अगाडि लेख्न पाएन, त्यसैले 102 3 अङ्कले भनेको सबभन्दा सानो सङ्ख्या हो। त्यसै गरी अब हामीलाई क्वेसन नम्बर 7मा भनेको छ 0 1 4 6 7ले बन्ने 5 अङ्कका सङ्ख्याहरूको सूची तयार पार्नुहोस् भनेको छ। अब यसका लागि हामीले केही सङ्ख्याहरू लेखेका छौँ 0 4 0 1 4 6 7। अब यसमा यदि यो सबै लेख्ने हो भने कतिसम्म हुन्छ भने अब इन्फिनिटी त हुँदैन नै, तर कतिवटा एक्ज्याक्टली हुन्छ त्यो अहिले ठ्याक्कै भन्न सक्ने अवस्था मैले देखिएन हैन। यदि कुनै त्यस्तै खालको तरिका छ भने सेयर गर्नुहोला। र यसमा मैले के लेख्दै गएको छु, यो सबभन्दा सानो भयो। यसै गरी लेखेको थिएँ, वानलाई अगाडि राखेर मात्रै जति मैले यसमा सङ्ख्याहरू लेखेको छु यसमा पनि अझ फुल्ली भएको छैन, अझै पनि यो वानलाई अगाडि राखेर अझै पनि कति धेरै लेख्न सकिन्छ। त्यसै गरी फोरलाई अगाडि राखेर, त्यसै गरी सिक्सलाई अगाडि राखेर, सेभेनलाई अगाडि राखेर यति धेरै सङ्ख्या बन्छ कि होइन, 100वटा भन्दा बढी सङ्ख्या बन्छ। र ती कुन कुन सङ्ख्या होलान् भन्ने त्यो सङ्ख्याहरू जति सकिन्छ त्यो लेखौँ। तर यसमा चाहिँ अब क्वेसन नम्बर ख र गलाई हामी स्पेसल्ली हेर्छौँ। सानोदेखि ठुलोसम्म क्रममा मिलाएर लेख्नुहोस् भनेको सबभन्दा पहिला सानोलाई लेख्नु पर्यो, तिनीहरू लेखिसकेपछि त्यो ठुलो ठुलो हुँदै लास्टमा सबभन्दा ठुलोलाई लेख्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर गमा सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्याको योगफल र फरक पत्ता लगाउनुहोस् भनेको चाहिँ यो भनेको हामीले माथि पनि गरेको कुरा भयो। अब सबभन्दा सानो सङ्ख्या चाहिँ कुन हुन्छ त? 1 0 4 6 7। वानलाई अगाडि लेख्नु पर्यो, त्यसपछि क्रमशः सानोदेखि ठुलोसम्म लेख्दै जाँदाखेरि त्यो सबभन्दा सानो सङ्ख्या बन्छ। सबभन्दा ठुलो सङ्ख्याको लागि सबभन्दा ठुलोलाई अगाडि, त्यसपछि पछाडि सानो हुँदै लेख्दाखेरि यो सबभन्दा ठुलो सङ्ख्या बन्छ। अब यिनीहरूको योगफल भनेको 10,407 76,410लाई जोड्दाखेरि कति हुने रहेछ त? 7 plus 0 7, 7 plus 1 7, 6 plus 1 7, 4 plus 4 8, 0 plus 6 6, त्यसै गरी 1 प्लस 7 8 भनेको 86,877 चाहिँ नि। यी दुईवटा सङ्ख्याहरूको यो खुलाएको छ भने अन्तरको लागि घटाउँदाखेरि 10बाट 7लाई माइनस गर्दाखेरि 3, त्यसै गरी 10बाट 6लाई माइनस गर्दाखेरि 4, त्यसै गरी 13बाट 4लाई माइनस गर्दाखेरि 9, त्यसै गरी 5बाट 0लाई माइनस गर्दाखेरि 5 नै र 7बाट 1लाई माइनस गर्दाखेरि 6। यति चाहिँ हाम्रो एन्सर आएको छ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।